रवि लामिछाने पूर्व गृहमन्त्री हुन् र रवि लामिछानेलाई सुन्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीका कायम मुकाम सभापति डिबी अर्यालजीले भन्नुभएको छ, म मोबाइल देखाइदिन्छु, मेरो मोबाइलमा उच्च पदस्थ व्यक्तिहरूको प्रहरी सङ्गठनको विभिन्न निकायबाट फोन आएर ल कि तपाईँ आएर रविको जिम्मा लिइदिनु पर्यो, अदरवाइज निकिताजी आएर लिइदिनु पर्यो, हामी संरक्षण दिन सकिनौँ भने मलाई फोन आएको थियो भनेर चाहिँ जुन भनेर उहाँले भन्नुभएको छ।
उनलाई बोलाएर चाहिँ आघात गर्दा अहिलेको अवस्थामा। हजुर हजुर हजुर। तर त्यो आयोगले पनि रविलाई चाहिँ बयान लिने प्रधानमन्त्री र
रविलाई अहिले रवि लामिछाने सुन्नु न, अहिले रवि लामिछानेलाई बोलाएर बयान लिने होइन, सरकारी निकायलाई त्यहाँको जेलरलाई बोलाएर तिमीले किन तिम्रो जेलमा रहेका तिम्रा प्रहरीहरू मार्फत तिमीले संरक्षण दिन सकेनौ?
हजुर हजुर
तिम्रो जेलमा केही नभए 100 जना पुलिस थिए, 100 जना सशस्त्र छ, तिनलाई उ गर्न किन सकेनौ?
हजुर
संरक्षण दिनको लागि, नेपाल आमाको संरक्षण दिन र यो सम्पत्ति संरक्षण गर्नको लागि नेपाल प्रहरी र सशस्त्रको भूमिका थियो। त्यो भूमिका किन बिर्सियो प्रहरीलाई र किन बिर्साइयो? त्यो आदेश कसले दियो प्रहरीलाई निदाएर बस भनेर, तेरो हतियार लुका, तँ जोग्य, तँ भागेर बस भनेर त्यो प्रहरीलाई आदि अधिकार कसले दियो? त्यो मान्छेलाई कारवाही गर्नु। रवि लामिछाने हिजोको सरकारबाट के भएको भन्दाखेरि प्रतिशोधमा आएको ऊ हो।
हजुर। राजनीतिक प्रतिशोध साधिएको भन्ने छ तपाईँहरूको।
किन भन्नुहुन्छ भने रवि लामिछानेलाई खोजी खोजी सहकारी ऐनभन्दा विपरीत गएर सम्पत्ति शुद्धिकरण सङ्गठनिक अपराधमा मैले बोल्दिनँ, तपाईँको एउटै के भन्छ located person, located area, located person भन्छ सहकारी ऐनले।
सम्पत्ति शुद्धिकरण, सङ्गठनिक अपराध
एउटा सहकारीमा मेम्बर बनेको व्यक्ति छवटा सहकारीमा मेम्बर बन्दैन, त्यो कानुन विपरीत छ। त्यो कानुन विपरीत रविले सदस्य बनेको नै सदस्य बनाउने व्यक्तिलाई कारवाही गर्नु पर्थ्यो,
भनेका ती छवटा जिल्ला गइयो, त्यो रवि सदस्य बन्ने योग्य नै थिएनन् तर बनाइयो भनेर मुद्दा चलाइएको छ।
योग्य थिएनन्। एक ठाउँमा बनेपछि काठमाडौँमा बनिसकेपछि अन्यत्र सहकारीमा बन्न कानुनले दिँदैन र त्यो कसरी बनाइयो, के गरियो, त्यो हो यी कुराहरू तत्कालीन प्रहरी आइजिपीले बनाएको छ। रवि विरुद्ध कहीँ पनि मुद्दा चलेको छैन, छवटा मुद्दा कहाँबाट चल्यो? त्यो स्पष्ट तत्कालीन प्रहरी आइजिपीले दिनुपर्छ। म तपाईँलाई भन्दैछु, त्यही सङ्गठनको प्रहरीले के आधारले पक्र्यो? अहिलेको सरकारले रविलाई किन त्यो हो कि होइन भने यथार्थता बुझ्नुपर्छ। प्रतिशोध हो कि ऊ कुनै अन्याय, एउटा चाहिँ निर्दोष व्यक्तिलाई कानुनले घेरामा राख्न मिल्दैन, त्यस कारण त्यो के हो भनेर हेरिनुपर्छ। सरकारले चाहिँ नि त्यो गर्नु राम्रो कदम
जस्तो बिहिबार नै उनको सुनवाई फेरि उच्च अदालतमा तोकिएको छ तुलसीपुरको दाङ इजलासमा, होइन?
हो। हो, हजुर हजुर,
त्यहाँबाट छुट्ने सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँ?
हुन सक्छ। किनभने उहाँको माग दाबी के छ भने म माथि लगाइएको बिगो नै मैले के गर्छु, धरौटी स्वरूप राख्छु।
हजुर हजुर
होइन, मलाई जुन दाबी गरिएको बिगो हो, त्यो बिगो बमोजिमको रकम मेरो भागमा पर्ने बन्डाको पैसा मैले बिगो राखेँ, मैले धितो राखेर म बाहिर खुला हिँड्छु। भोलि मैले मुद्दा हारेँ भने आखिरी तिर्ने जरिवाना बिगो त त्यही हो नि त। मैले भने म अहिले नै त्यो चाहिँ नि मैले ब्याङ्क ग्यारेन्टी राखेर म बाहिर बस्छु।
हजुर। फेरि यही उनको कदमलाई पनि फेरि यसरी पनि व्याख्या गर्न थालिएको छ, उनी निर्दोष छु भन्दै गर्दाखेरि निर्दोष रहेछ हुन्थे भने त किन बिगो तिर्थे र?
सुन्नुहोस् न, सरकारको अगाडि सम्मानित अदालतमा मुद्दा चलिसकेपछि विधिको शासन हामीले मान्नुपर्छ।
हजुर
मैले यो कालो कोट लगाएको छु, यो बिल्ला लगाएको छु, न्यायालय मेरो मन्दिर हो र यी कानुन मेरा के हुन् भने मेरा धर्मशास्त्र हुन्।
हजुर
यी कानुनभन्दा म बाहिर गएर मैले बोल्न सक्दिनँ। म यो धर्मशास्त्रभन्दा बाहिर गएँ भने मलाई यो धर्मले पोल्छ। हाम्रा जेनजी भाइ बहिनीहरूको चाहिँ नि इच्छा आकाङ्क्षा बमोजिमको काम गर्न सकेका छैन सरकारले।
हजुर
हिजो चाहिँ नि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू र हिजोको चाहिँ नि किनभने
हजुर। प्रधान न्यायाधीश, पहिलो महिला प्रधान न्यायाधीश र पहिलो नेपालको महिला प्रधानमन्त्री।
प्रधान न्यायाधीशज्यू, अब उहाँ चाहिँ सबै कुरामा पहिला हो, तर उहाँले के गर्नु आँट्न सक्नु भएन।
हजुर
र मैले भर्खर आज दिउँसो मात्रै एउटा चाहिँ नि ऊ हेरेको थिएँ, मैले चाहिँ नि फेसबुक स्ट्याटस हेरेको थिएँ मैले, उहाँलाई यो विश्वकै होइन, नेपालको होइन विश्वकै चाहिँ नि कायर चाहिँ नि गृहमन्त्री भनेर लेखेको रहेछ।
हजुर।
त्यो 23 गतेको भदौ 23 गतेको अपराधी हो, 23 गतेका जुन गोली हान्ने सुटरहरू अपराधी हुन् नि, ती अपराधीहरूलाई पहिलो ल्याएर जनताको माझमा ल्याएर खुले यहाँ मास्क नलगाइकन पक्राउन सक्नु पर्थ्यो। फर्स्ट अफ अल कुरो बुझ्नुभयो?
तपाईँ आफै पनि फेरि कानुनी ज्ञाता, त्यो कानुनले दिन्छ।
कानुनले दिन्छ, किन दिँदैन? ज्यान मार्ने हत्यारालाई चाहिँ नि कारवाही गर्न दिँदैन? 23 गते
अहिलेका गृहमन्त्री र अहिलेका प्रधानमन्त्री कानुनी ज्ञाता, कानुनी ब्याकग्राउन्डको मान्छे भएर कानुनको रित पुर्याएर मात्रै पक्रिनुपर्छ।
अहिले रितले मिल्दैन भन्ने भाष्य पनि त निर्माण भएको छ।
कानुनको रित कसरी मिल्दैन? कानुनको रित कसरी मिल्दैन? ज्यान मार्ने अपराध गरे होइन, 23 जनालाई गोली हान्ने आदेश कसले दियो?
भनेपछि कानुनले पनि बचाउँदैन तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई।
बचाउँदैन, तत्कालीन सिडिओलाई पनि बचाउँदैन।
गृहमन्त्री
प्रहरीले बोल्नुपर्छ, प्रहरीले मुख खोल्नुपर्छ, प्रहरीले गोली त्यसै चलाउँदैन।
बिना आदेश प्रधानमन्त्री गृहमन्त्रीको
बिना आदेश प्रहरीले गोली चलाउने अधिकार छैन, आदेश चाहिन्छ।
तत्कालीन अवस्था 23 गते जुन छातीमा टाउकोमा ताकी ताकी गोली हान्या थियो प्रहरीले, त्यो आदेश आए पश्चात नै गरे भन्ने हो।
आदेश आए पश्चात हो, आदेश नआइकन प्रहरीले गर्दैन। प्रहरीले त्यो यदि त्यो थियो भने त्यसरी गोली हान्ने प्रहरीलाई चाहिँ नि इङ्गित गरे त्यही प्रहरीलाई कारवाही गर्नुपर्छ। अल 75,000 दरबन्दी सङ्ख्या भएको प्रहरीको मनोबल गिराउन पाइँदैन।
सर स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
पछिल्लो समय जेनजी आन्दोलनपछि नेपालको राजनीतिक कतातर्फ गइरहेको तपाईँ देख्दै हुनुहुन्छ
वास्तवमा हेर्दाखेरि राजनीति अहिले चाहिँ राजनीति बनेकै छैन। यो चाहिँ के भने भद्रगोल नीति बनिएको छ। कुरो बुझ्नुभयो नि, अहिलेको अवस्था भनेको भद्रगोल छ।
अहिलेको अवस्था?
सरकारले आफ्नो लक्ष्य र चाहिँ नि जुन हाम्रा जेनजी भाइ बहिनीहरूको चाहिँ नि इच्छा आकाङ्क्षा बमोजिमको काम गर्न सकेका छैन सरकारले।
हजुर
हिजो चाहिँ नि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू र हिजोको चाहिँ नि किनभने
हजुर, प्रधान न्यायाधीश, पहिलो महिला प्रधान न्यायाधीश र पहिलो नेपालको महिला प्रधानमन्त्री।
प्रधान न्यायाधीशज्यू, अब उहाँ चाहिँ सबै कुरामा पहिला हो, तर उहाँले के गर्नु आँट्न सक्नु भएन।
हजुर
र मैले भर्खर आज दिउँसो मात्रै एउटा चाहिँ नि ऊ हेरेको थिएँ, मैले चाहिँ नि फेसबुक स्ट्याटस हेरेको थिएँ मैले, उहाँलाई यो विश्वकै होइन, नेपालको होइन विश्वकै चाहिँ नि कायर चाहिँ नि गृहमन्त्री भनेर लेखेको रहेछ
हजुर, अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई
अहिलेलाई। किनभने तपाईँको हेर्नुहोस्, उहाँमाथि यति खनिएर गाली गरिरहेको छ, साइबर क्राइममा ल्याएर हाल्ने अधिकार छ। त्यो गाली मलाई आउँथ्यो भने मैले गाली बेइज्जतीमा भोलि लगेर मुद्दा दर्ता गर्ने थिएँ।
हेर्नुहोस् त, राजनीतिक व्यक्तिले फेरि
हेर्नुहोस् त, राजनीतिक व्यक्तिले तेरो बाउको शक्ति छ भनेर बोल्दाखेरि त्यो पद उसको हो कि नेपाल सरकारको पद हो।
तर व्यक्ति ओमप्रकाश अर्याललाई बनायो होइन, ओहदा गृहमन्त्री ओहदालाई
ओहदालाई बोले हो के, ओहदालाई बोलेको। त्यसकारण यो सरकार जेनजीको इच्छा आकाङ्क्षा भ्रष्टाचार निवारण भनेको छ, भ्रष्टाचार झन् मौलाउँदो छ।
भनेको अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले आफ्नो साख त राखेनन् नराखेनन्, गृहमन्त्री ओहदाको पनि साख गिराउने काम गरे भन्ने हो।
भ्रष्टाचार त्यो त अवश्य, किन आँट्न सक्नु भएन के, आँट्नु पर्यो।
पछिल्लो समय हजुर,
तपाईँ कारवाही गरेर सुन्नु, म तपाईँलाई भन्दैछु, त्यो 23 गतेको भदौ 23 गतेको अपराधी हो, 23 गतेका जुन गोली हान्ने सुटरहरू अपराधी हुन् नि, ती अपराधीहरूलाई पहिलो ल्याएर जनताको माझमा ल्याएर खुले यहाँ मास्क नलगाइकन पक्राउन सक्नु पर्थ्यो। फर्स्ट अफ अल कुरो बुझ्नुभयो?
तपाईँ आफै पनि फेरि कानुनी ज्ञाता, त्यो कानुनले दिन्छ।
कानुनले दिन्छ, किन दिँदैन? ज्यान मार्ने हत्यारालाई चाहिँ नि कारवाही गर्न दिँदैन? 23 गते
अहिलेका गृहमन्त्री र अहिलेका प्रधानमन्त्री कानुनी ज्ञाता, कानुनी ब्याकग्राउन्डको मान्छे भएर कानुनको रित पुर्याएर मात्रै पक्रिनुपर्छ, अहिले रितले मिल्दैन भन्ने भाष्य पनि त निर्माण भएको छ।
कानुनको रित कसरी मिल्दैन? कानुनको रित कसरी मिल्दैन? ज्यान मार्ने अपराध गरे होइन, 23 जनालाई गोली हान्ने आदेश कसले दियो?
भनेपछि कानुनले पनि बचाउँदैन तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई।
बचाउँदैन, तत्कालीन सिडिओलाई पनि बचाउँदैन।
त्यसो हो भने अहिलेको सर्वशक्तिशाली सरकार जसले संसदप्रति जवाफदेहिता छैन, आफ्नो दल छैन, कसैप्रति जवाफदेहिता छैन, मात्रै जेनजीमा।
दबाब किन छैन? यी राजनीतिकै आफै राजनीतिज्ञ हुन्। तपाईँ सुशीला कार्कीज्यू, अहिलेको सम्माननीय प्रधानमन्त्रीजीले भन्नु भएन, त्यो बोल्न नहुने कुरा बोल्नुभयो उहाँले, राजनीति उहाँको भित्र लुकेर राखेको थियो, आफै खोलिदिनु भयो।
हजुर
मलाई पहिलो नेवी सङ्घको चाहिँ नि सदस्यता दिने पनि रामचन्द्र भट्ट पौडेल र अहिले प्रधानमन्त्रीको मलाई ऊ बनाउने पनि रामचन्द्र पौडेल भनेर उहाँले बोल्नुभयो।
हजुर,
ती कुराहरू कुनै दिन नबोल्नु पर्थ्यो। उहाँ नेपाली काङ्ग्रेसको चाहिँ सक्रिय कार्यकर्ता रहेछ भन्ने देखियो देखिएन? उहाँले सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, घर घरमा यिनका चाहिँ घरमा चाहिँ नि शेरबहादुर देउवाको घरमा पानी ट्याङ्कीमा पैसा जले, तपाईँ हामी सर्वसाधारण जनताले $200 एउटा डलरको नोट विदेशी विनिमयमा मुद्दा चल्छ, एउटा विदेशी पैसा जल्यो
यो सरकार हजुर हजुर $200 भन्दा ज्यादा रकम राख्नुभयो भने
200। तपाईँसँग भिसा छ, विदेश घुमेर आएको भने तपाईँले $2500 बराबर अथवा $500, $5000सम्मको कारोबार हजुरले लिएर हिँड्न पाउनुभयो वैधानिक गरी।
वैधानिक तरिकाले, यदि त्यो
तपाईँसँग यदि विदेशको भिसा छ भने, तर छैन भने तपाईँले $2 लिएर पनि हिँड्न पाउनुहुन्न, त्यो अवैधानिक हुन्छ।
हजुर हजुर त्यो अवैधानिक हो।
भने तिनका घरमा डढेका ती डलरका नोट कहाँबाट आए त्यो अनुसन्धान गर्नुपर्छ पर्दैन सरकारले?
डलर तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा पनि त्यस्तै किसिमको रकमहरू भेटियो भन्ने चर्चा थियो, तर उहाँहरू नै अहिले एकदम खुल्लम खुल्ला सरकारलाई चेतावनीपूर्ण भाषा बोल्न थाल्नु भएको छ।
हो, ती भेटिएको छ। यदि होइन, सुन, म यहाँलाई भन्दैछु, सुन, म यहाँलाई भन्दैछु, यदि थिएन त्यो डुप्लिकेट थियो भने त्यो अनाहक, त्यो के भन्छ अनाहक उहरू फैल्याउने, त्यसलाई चाहिँ विडम्बना फैल्याउने पत्रकारहरूलाई कारवाही गर्नुपर्छ। यदि रियालिटी हो भने सरकारले त्यस्ता अवस्थालाई ल्याएर कारवाही गरेर देखाउनु पर्थ्यो। यी जेनजीको चाहिँ के सरकार हो? जेनजीको माग के थियो? भ्रष्टाचार कन्ट्रोल गर,
हजुर
सरकारी निकायमा सर्वसुलभ सेवा प्रदायकलाई चाहिँ सर्वसुलभ गराऊ, हो, सुशासन कायम गर भनेको छ।
हजुर, सुशासन कायम गर,
सुशासन के भएको छ?
मेरिटोक्रेसी राख सम्पूर्ण निकायहरूमा।
समानता गरेर चाहिँ नि अवसर देऊ भनेको थियो।
हजुर,
तपाईँको एउटा पानीको लागि बिजुली लाइन दिनु पऱ्यो भने 1 घन्टा लाइन बस्नुपर्छ। पानीको
भनेपछि यो सबैबाट यो सरकार पछि ब्याक हटिरहेको छ किन? सरकार डराइरहेको
सरकार कायर भएर, सरकारले नसकेर हो, सरकारले कन्ट्रोल चाहिन्छ के? सुन्नुभयो? सरकारले के हुन्छ भने चाहियो, दरो चाहियो सरकारले।
अहिले सामाजिक सञ्जालमा हजुर
सुन्नुहोस्, नेपाल प्रहरीलाई के गर्यो? बेकममा बनाइयो। नेपाल प्रहरी भनेको विश्वमा 1 नम्बर प्रहरी हो।
हजुर
कुरो बुझ्नुभयो? म सल्युट गर्छु नेपाल प्रहरीलाई। नेपाल प्रहरीको साइन गिराउने काममा जुन योभन्दा अघिल्लो सरकारले गरेका थियो, त्यो के गर्नु पर्थ्यो?
हजुर,
नेपाल प्रहरीलाई ऊर्जा भूमि दिन आदेश दिनुपर्छ गृहमन्त्रीज्यूले, तिमीहरूले गर, कानुन विपरीत नगर, कानुनको कार्यान्वयन गर्न मान्छेलाई कसैले गल्ती गर्छ भने घेक्री ठाक ल्याएर समातेर हाल भन्ने आदेश दिनुपर्छ।
तपाईँले नेपाल प्रहरीको प्रशंसा गरिराख्दाखेरि अहिले त मारमा वा चारै चौतर्फी आक्रमण नेपाल प्रहरी परेको छ। गृहमन्त्रीले मैले गोली चलाउने आदेश दिएको थिएन, प्रहरीले आफै चलाएको भनिरहेको छन्। प्रधानमन्त्रीले पनि मैले आदेश दिएको छैन भन्नुभएको छ, प्रहरीले नै चलाएको, आदेश छैन भनेर। सम्पूर्ण दोषारोपण चाहिँ अहिले गृहमन्त्री
प्रहरीले बोल्नुपर्छ, प्रहरीले मुख खोल्नुपर्छ, प्रहरीले गोली त्यसै चलाउँदैन।
बिना आदेश प्रधानमन्त्री गृहमन्त्रीको
बिना आदेश प्रहरीले गोली चलाउने अधिकार छैन, आदेश चाहिन्छ।
तत्कालीन 23 गते जुन छातीमा टाउकोमा ताकी ताकी गोली हान्या थियो प्रहरीले, त्यो आदेश आए पश्चात नै गरे भन्ने हो।
आदेश आए पश्चात हो, आदेश नआइकन प्रहरीले गर्दैन। प्रहरीले त्यो यदि त्यो थियो भने त्यसरी गोली हान्ने प्रहरीलाई चाहिँ नि इङ्गित गरे त्यही प्रहरीलाई कारवाही गर्नुपर्छ। अल 75,000 दरबन्दी सङ्ख्या भएको प्रहरीको मनोबल गिराउन पाइँदैन। नेपाल प्रहरी भनेको मर्दा कि पर्दा, मान्छे मर्यो भने पनि लास उठाउन त्यही पुलिस जानुपर्छ। केही पर्यो कहीँ केही पर्यो भने पनि त्यहाँ मिलाउन होस् या संरक्षण दिन त्यही प्रहरी जानुपर्छ। त्यो प्रहरी सङ्गठनलाई कसैले चाहिँ चियाएर औँलो ठडाउने आँट गर्यो भने त्यसले नेपाल आमाको
अहिले यही घटनासँग सम्बन्धित रहेर छानबिन आयोग बनाएको छ गौरी बहादुर कार्कीको नेतृत्वमा।
हजुर हजुर भन्नुहोस्।
यो आयोगको भूमिका कस्तो देख्दै हुनुहुन्छ तपाईँले?
तपाईँ आयोगले तपाईँको चाहिँ के हो भने म तपाईँलाई भन्छु, यो उसलाई हेर्दैन। पहिलो कुरो चाहिँ नेपालको अहिलेको कन्डिसनमा कुन आयोग चाहिन्थ्यो भने फौजदारी
फौजदारी आचार संहिता
आचार संहितालाई पालना गरेर क्रिमिनल एक्टिभिटिजको चाहिँ भएको सर्वाधिकार चाहिँ नि फौजदारी कार्यविधिलाई टेकेर आएको चाहिँ चाहिन्थ्यो।
सर्वाधिकार भएको
किन अहिलेका क्रिमिनल केसहरूलाई, क्रिमिनल एक्टिभिटिजहरूलाई हेर्न सक्नु पर्यो।
यो आयोगले त प्रतिवेदन दिने हो र कारबाहीको लागि सिफारिस गर्ने हो, आफैले आयोगले कारबाही गर्ने होइन, छानबिन पनि गर्ने होइन, मात्र सिफारिस गर्ने हो।
कुरो बुझ्नु नि? यो आयोगले कारवाही गर्ने प्रतिवेदन पेस, सुन, प्रतिवेदन मात्रै पेस गर्ने हो। यो यस्ता आयोग त कति बने कति गए के भए कुरो बुझ्नु।
हजुर, यो भनेको जेनजीहरूलाई पनि टार्ने बाटो हो यो आयोग।
यो आयोग भनेको त के हो भने जेनजीहरूलाई अल्झाउन भुलाउन, हात्ती आयो हात्ती आयो फुस्स हो। It will not be,
पछिल्लो समय फेरि यो आयोगमाथि प्रश्न उठ्न थालेको छ।
you will not to find any result.
23 गते घटना भयो, त्यत्रो घटना भएपछि मान्छेहरू मरिए, कलिला बालकहरूलाई गोली हानियो, गोली हाने पश्चात 24 गतेको विध्वंस भयो। त्यो विध्वंस भए पश्चात निस्केका रवि लामिछानेलाई बोलाएर 8 घन्टासम्म बयान लिगियो, तर तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई अहिलेसम्म बोलाउने आँट गरिरहेका छैनन्, आँट गरिएको छैन। तब जबकि रवि लामिछाने पूर्व गृहमन्त्री हुन्,
रवि लामिछाने पूर्व गृहमन्त्री हुन् र रवि लामिछानेलाई सुन्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीका कायम मुकाम सभापति डिबी अर्यालजीले भन्नुभएको छ, म मोबाइल देखाइदिन्छु, मेरो मोबाइलमा उच्च पदस्थ व्यक्तिहरूको प्रहरी सङ्गठनको विभिन्न निकायबाट फोन आएर ल कि तपाईँ आएर रविको जिम्मा लिइदिनु पर्यो, अदरवाइज निकिताजी आएर लिइदिनु पर्यो, हामी संरक्षण दिन सकिनौँ भने मलाई फोन आएको थियो भनेर चाहिँ जुन भनेर उहाँले भन्नुभएको छ।
उनलाई बोलाएर चाहिँ 8-8 घन्टा अहिलेको अवस्थामा। हजुर हजुर हजुर, तर त्यो आयोगले पनि रविलाई चाहिँ बयान लिने प्रधानमन्त्री र
रविलाई अहिले रवि लामिछाने, सुन्नु न, अहिले रवि लामिछानेलाई बोलाएर बयान लिने होइन, सरकारी निकायलाई त्यहाँको जेलरलाई बोलाएर तिमीले किन तिम्रो जेलमा रहेका तिम्रा प्रहरीहरू मार्फत तिमीले संरक्षण दिन सकेनौ?
हजुर हजुर
तिम्रो जेलमा केही नभए 100 जना पुलिस थिए, 100 जना सशस्त्र छ, तिनलाई उ गर्न किन सकेनौ?
हजुर।
संरक्षण दिनको लागि, नेपाल आमाको संरक्षण दिन र यो सम्पत्ति संरक्षण गर्नको लागि नेपाल प्रहरी र सशस्त्रको भूमिका थियो। त्यो भूमिका किन बिर्सियो प्रहरीलाई र किन बिर्साइयो? त्यो आदेश कसले दियो प्रहरीलाई निदाएर बस भनेर? तेरो हतियार लुका, तँ जोग्य, तँ भागेर बस भनेर त्यो प्रहरीलाई आदि अधिकार कसले दियो? त्यो मान्छेलाई कारवाही गर्नुपर्छ।
तत्कालीन नेतृत्व अझै पनि त्यही प्रहरीकै नेतृत्वमा भइरहन मिल्ने नमिल्ने भन्ने प्रश्न पनि, नैतिक प्रश्न पनि उठ्ने होला। तत्काल हतियार छोडेर भाग्न आदेश दिने प्रहरी नेतृत्व अहिलेको प्रहरी नेतृत्व गर्न लायक छन् त?
तब त्यस्ता प्रहरी त्यस्तो आदेश दिएर 75,000 पुलिसलाई चाहिँ नि जसले बेकममा बनायो, जसलाई चाहिँ एकदम होपलेस बनायो, त्यस्ता आदेश दिने व्यक्तिको खोजेर ल्याएर कारवाही गर्नुपर्छ।
जस्तो अहिलेको सरकार जुन जेनजीबाट जेनजीको म्यान्डेट सहितको नागरिक सरकार बनेको छ, यसको रवि लामिछानेप्रति धारणा चाहिँ के हो, के लाग्छ तपाईँ?
हजुर, अब यो बारेमा के छ भन्नुहुन्छ भने रवि लामिछाने हिजोको सरकारबाट के भएको भन्दाखेरि प्रतिशोधमा आएको ऊ हो।
हजुर, राजनीतिक प्रतिशोध साधिएको भन्ने छ तपाईँहरूको,
किन भन्नुहुन्छ भने रवि लामिछानेलाई खोजी खोजी सहकारी ऐनभन्दा विपरीत गएर सम्पत्ति शुद्धिकरण सङ्गठनिक अपराधमा मैले बोल्दिनँ, तपाईँको एउटै के भन्छ located person, located area, located person भन्छ सहकारी ऐनले।
सम्पत्ति शुद्धिकरण, सङ्गठनिक अपराध
एउटा सहकारीमा मेम्बर बनेको व्यक्ति छवटा सहकारीमा मेम्बर बन्दैन, त्यो कानुन विपरीत छ। त्यो कानुन विपरीत रविले सदस्य बनेको नै सदस्य बनाउने व्यक्तिलाई कारवाही गर्नु पर्थ्यो,
भनेका ती 6वटा जिल्ला गइयो, त्यो रवि सदस्य बन्ने योग्य नै थिएनन् तर बनाइयो भनेर मुद्दा चलाइएको छ।
योग्य थिएनन्। एक ठाउँमा बनेपछि काठमाडौँमा बनिसकेपछि अन्यत्र सहकारीमा बन्न कानुनले दिँदैन र त्यो कसरी बनाइयो, के गरियो, त्यो हो यी कुराहरू तत्कालीन प्रहरी आइजिपीले भनेको छ। रवि विरुद्ध कहीँ पनि मुद्दा चलेको छैन, 6वटा मुद्दा कहाँबाट चल्यो? त्यो स्पष्ट तत्कालीन प्रहरी आइजिपीले दिनुपर्छ। म तपाईँलाई भन्दैछु, केही सङ्गठनको प्रहरीले के आधारले पक्र्यो? त्यसो हुँदाखेरि अहिलेको सरकारले रविलाई किन त्यो हो कि होइन भने यथार्थता बुझ्नुपर्छ। प्रतिशोध हो कि ऊ कुनै अन्याय, एउटा चाहिँ निर्दोष व्यक्तिलाई कानुनले घेरामा राख्न मिल्दैन, त्यस कारण त्यो के हो भनेर हेरिनुपर्छ। सरकारले चाहिँ नि त्यो गर्नु राम्रो कदम हो।
जस्तो हिजो रवि लामिछानेकै पक्षमा अभिव्यक्ति दिएकी व्यक्ति, पूर्व प्रधान न्यायाधीश रहेकी र हालका गृह के अरे प्रधानमन्त्री रहेको व्यक्ति हिजो रविको पक्षमा बोल्ने आज मौन रहने किन भनेर प्रश्न चिन्ह उठेको छ, के लाग्छ तपाईँलाई?
यहाँनिर के हो भने हो त्यो कुरो ठिक गर्नु भएको छ। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो उहाँ साधारण नागरिक हुनुहुन्थ्यो,
हजुर
साधारण नागरिक हो नि हिजो सुशीला कार्की।
हजुर
अहिले म सुशीला कार्की भन्न सक्दिनँ, म सम्माननीय प्रधानमन्त्रीज्यू भन्छु। उहाँले आफ्नो पद र ओहदाको लागि त्यो मौन बस्नु राम्रो हो, त्यो ठिक छ। भोलि डिसिजन जे आउला जसो गर्ला त्यतिखेर उहाँले चाहिँ के गर्ने हो त्यो उहाँको उसमा हो, उहाँले चाहिँ नि उ गर्नुपर्ने हुन्छ।
हजुर। भनेको अहिले बाहिर प्रश्न उठे जस्तो यो सरकारले पनि रवि लामिछाने माथि नै आक्रमण गर्यो, रवि लामिछाने मात्रै नै प्रहार गर्यो भन्ने भाष्य जुन निर्माण भइरहेको छ, यो सत्य हो?
त्यस यो सत्य होइन, यो सत्य होइन। यो सरकारले रविमाथि अन्यथा अन्याय गरेको छैन।
भनेको अब रवि लामिछाने छुट्यो भने कुन बाटोबाट छुट्ने हो, कसरी छुट्ने हो, के लाग्छ तपाईँलाई?
होइन, रवि लामिछानेज्यू छुट्ने अदालतकै बाटोबाट हुन्छ, विधिको शासन हो। विधिको शासनमा रहेको मान्छेलाई विधि बाहिरबाट छोड्न मिल्दैन।
हजुर,
तर के हुन्छ भने प्रोसेसिङ प्रोसिड्योर चाहिँ के हुन्छ, ढिलो अथवा छिटो।
यो मुद्दा फिर्ता लिने प्रक्रियाहरू त्यस्तो केही
मुद्दा प्रक्रियाले अदालतमा गइसकेको मुद्दालाई फिर्ता लिने भन्ने कुरो सरकारवादी मुद्दामा त्यो धेरै कुराहरू फरक छ, त्यो कुराहरू मिल्दैन। तर प्रोसिड्योर तपाईँको छिटो गर्न सकिन्छ के अब प्रोसिड्योर कार्यविधि चाहिँ नि
भनेको अहिले तत्काल अहिलेको अवस्थामा अब आगामी बिहिबार नै उनको सुनवाई फेरि उच्च अदालतमा तोकिएको छ तुलसीपुरको दाङ इजलासमा, होइन?
हो हजुर हजुर
त्यहाँबाट छुट्ने सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँ?
हुन सक्छ। किनभने उहाँको माग दाबी के छ भने म माथि लगाइएको बिगो नै मैले के गर्छु, धरौटी स्वरूप राख्छु।
हजुर हजुर
होइन, मलाई जुन दाबी गरिएको बिगो हो त्यो बिगो बमोजिमको रकम मेरो भागमा पर्ने बन्डाको पैसा मैले बिगो राखेँ, मैले धितो राखेर म बाहिर खुला हिँड्छु। भोलि मैले मुद्दा हारेँ भने आखिरी तिर्ने जरिवाना बिगो त त्यही हो नि त। मैले भने म अहिले नै त्यो चाहिँ नि मैले ब्याङ्क ग्यारेन्टी राखेर म बाहिर बस्छु।
हजुर। फेरि यही उनको कदमलाई पनि फेरि यसरी पनि व्याख्या गर्न थालिएको छ, उनी निर्दोष छु भन्दै गर्दाखेरि निर्दोष रहेछ हुन्थे भने त किन बिगो तिर्थे र?
सुन्नुहोस् न, सरकारको अगाडि सम्मानित अदालतमा मुद्दा चलिसकेपछि विधिको शासन हामीले मान्नुपर्छ।
हजुर
मैले यो कालो कोट लगाएको छु, यो बिल्ला लगाएको छु, न्यायालय मेरो मन्दिर हो र यी कानुन मेरा के हुन् भने मेरा धर्मशास्त्र हुन्।
हजुर
यी कानुनभन्दा म बाहिर गएर मैले बोल्न सक्दिनँ। म यो धर्मशास्त्रभन्दा बाहिर गएँ भने मलाई यो धर्मले पोल्छ। कुरो बुझ्नुभयो नि? मैले न्यायालय मेरो मन्दिर हो, मन्दिरलाई मैले अपहेलना गरेर बोल्न सक्दिनँ। तर के हुन्छ भने विधिको शासन मान्नुपर्छ र सम्मानित अदालतमा चाहिँ नि उसले गरेको कुराहरू, किनभने अदालतले इन्भेस्टिगेसनमा राख्दै हेर्दाको अवस्थामा उसलाई देशभन्दा बाहिर जान दिँदैन। कुरो बुझ्नुभयो नि?
हजुर।
यी कन्डिसनहरूमा मलाई तोकिएको बिगो मैले भोलि तिर्नुपर्ने रहेछ भने त्यसैबाट कट्टा गर्ने गरी हाललाई म भन्छु भन्दा त्यो सुविधा पाउने उसको अधिकार हो।
भनेको पछिल्लो सरकार हुँदाखेरि चाहिँ अदालतमाथि हस्तक्षेप भयो, त्यही भएर रविको मुद्दालाई चाहिँ जबरजस्ती रूपमा उनलाई चाहिँ फसाइयो, अदालतमाथि हस्तक्षेप गरियो भन्ने थियो। अहिलेको सरकार आइसकेपछि अदालत निष्पक्ष हुन्छ, निष्पक्ष भएकै कारण रवि लामिछाने छुट्छ भनेर आशावादी छन् के जनता।
सुन्नुहोस् न, अदालत अदालत अदालत
तपाईँले चाहिँ के देख्नुहुन्छ?
तपाईँको अदालतको बारेमा मैले बोल्दिनँ। अदालत भनेको सम्मानित मन्दिर हो, मेरो मन्दिर हो, मन्दिरलाई मैले आरोप लगाउन म सक्दिनँ। तर के हुन्छ भने चामलको उसमा बिया भने चाहिँ एक दुईटा अपवाद हुनसक्छ, किनभने हिजो टिका लगाएर गएका सम्मानित मान्यज्यूहरू हुनुहुन्छ नि, जुन राजनीतिक नेताबाट टिका लगाएर गएका व्यक्तिहरू हुनुहुन्छ, ती टिका लगाइएका टिके श्रीमानहरूबाट केही कुराहरू ऊ हुन सक्ला, अन्यथा नलिनुहोस्, तर त्यसैले मलाई अन्यथा नलागोस्।
हजुर, नियुक्ति पाउनु भएको छ। हजुर,
तर के हुन्छ भने मैले न्यायालय र सम्माननीय माननीयज्यूहरूमाथि मैले त्यो चाहिँ आरोप लगाएर बोल्न मिल्दैन।
जस्तो अब घोषणा भएको फागुन 21 गतेको निर्वाचनमा आउँ त निर्वाचनमा के हो देख्नुहुन्छ तपाईँले? पुराना राजनैतिक दलको अवस्था के देख्नुहुन्छ?
हेर्नुहोस्, यो अवस्थामा है सुन्नुहोस् न, मैले तपाईँलाई यो अवस्थामा जनताले बुझ्ने कुरा हो।
पहिलोमा जाउँ न, एमालेको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले? हजुर
यिनीहरूलाई त 2082सम्म त 84सम्म त के थियो त, सरकारले चाहिँ म्यान्डेट दिएर पठाएको होइन।
हजुर,
आज त्यत्रा जेन्जीहरू, मेरा भाइ बहिनीहरू, मेरा छोराछोरी भतिजा भतिजीहरू आज के भएका छन्, शहादत प्राप्त गरेका छन्, शहीद भएका छन्।
शहीद भएका छन्, छैनन् हामीसँग आज।
त्यो कसले हो भन्दा यही सरकार, यही नालायक सरकारले थियो। अब यी नालायक सरकार चलाउने पार्टी कुन कुन पार्टी हुन्, यी नेताहरू को हुन्, तिनका अन्डरमा रहेका व्यक्तिहरूलाई सरकारले चिन्नुपर्छ। यदि सरकारले जनताले चिनेन भने फेरि जनतामाथि तिनै नेता, तिनै व्यक्ति, तिनै आयो भने अब देशै म नेपाली बनुला कसरी देशै नरहे भने जस्तै यी व्यक्तिहरू,
तर तत्कालीन सरकार र नेतृत्वमाथि त त्यो आत्मग्लानी छैन, केही भएकै छैन जस्तो आभास भइरहेको छ, देख्नु भएको छ?
ती राजा, सुन्नुहोस्, म एउटा राजा हटाएर 800 राजा बनेका होइनन्, हो कि होइन?
हजुर, प्रदेश सभा, राष्ट्रिय सभा, संसद लगायत।
यी विभिन्न भन्नुहोस् न, त्यो बेला एउटा हलदारको कत्रो इज्जत थियो, अहिले डिएसपीको इज्जत छैन। त्यो बेला गाउँको प्रधान पञ्चको ठुलो इज्जत थियो, अहिले संसदको इज्जत छैन। त्यो परिस्थिति कसले बनाए? यिनैले बनाएका होइनन्, यिनैले हो कि होइन? त्यस कारण यी अब जनताले चिन्नुपर्छ यी नेताले हामीलाई के गरे। हिजो खुट्टामा चप्पल लगाएर पेटभरि मकै टोक्न नपाएका व्यक्तिहरू आज आलिसान महलमा कहाँ आए? पहिलो कुरो म तपाईँलाई के भन्छु भने 46 साल पछाडिका यो सरकारको र यो जुन उच्च आयोगको चाहिँ यदि चाहिँ खुबी छ, आँट छ भने 2046 साल पछाडिका उच्च ओहदाका कर्मचारी,
हजुर हजुर, राजनीतिक व्यक्तित्वहरू,
राजनीतिक व्यक्तित्वहरूको चाहिँ सबै उच्च व्यक्तित्व, उच्च पदस्थ व्यक्तित्व भनेपछि प्रहरी प्रशासन सबै जान्छ र राजनीतिक व्यक्तिहरूको के हुन्छ, सम्पूर्णको सम्पत्ति जाँचबुझ र यिनका ब्याङ्क रोक्का, यिनका आफन्तको समेत ब्याङ्क रोक्का गरिदिने हो बित्तिकै जानु पर्थ्यो।
प्रहरी सङ्गठनका व्यक्तित्वहरू। हजुर, तर त्यो बाटोमा गएन यो सरकार।
सरकारको कमजोरी हो,
सरकार त मात्रै अब जेनजीको म्यान्डेट चाहिँ निर्वाचन गराउने हो, हामीलाई निर्वाचन मात्रै भन्ने
निर्वाचन होइन। जेनजीको माग भनेको भ्रष्टाचार निवारण थियो, भ्रष्टाचारको बारेमा सरकार बोलेको छैन। त्यसकारण म तपाईँलाई के भन्दैछु, सरकारले
भनेको अहिले जुन अन्तरिम सरकारको नेतृत्व चाहिँ ठिक पाएनन् जेनजीले।
जेनजीले ठिक पाएनन्।
को हुनुपर्थ्यो नेतृत्वमा, के लाग्छ?
आँटिलो व्यक्ति, दोहोरो व्यक्ति हुनुपर्थ्यो, आँट चाहियो नि।
सामाजिक सञ्जालमा रवि लामिछानेको आभास पनि गरिरहेका छन् केही व्यक्तिहरूले, तपाईँलाई के लाग्छ?
मैले रवि लामिछाने अहिले भित्र हुनुहुन्छ, त्यस्तो त्योभन्दा कडा व्यक्तिहरू हुन्छ, यहाँ त समाजमा नदेखिएका हुन्, लुकेर बसेका व्यक्तिहरू छन्
धेरैले बालेन शाहको चर्चा पनि गरिरहेका थिए।
होइन। बालेन शाह मौन बस्नु भएको छ, उहाँलाई केही नबोल्नुहोस् अहिले, सुन्नुभयो।
हजुर,
बालेन शाहले काठमाडौँ उपत्यका जसरी बनाउनु भएको थियो, मान्छेले ठाउँ पायो भने बनाउन सक्छ भन्ने जनताको विश्वास थियो, आँट थियो, विश्वास थियो। काठमाडौँ, हिजोको काठमाडौँ र आजको काठमाडौँ तपाईँले हेर्नुहोस् त। त्यस कारण म भन्छु बालेनजी योग्य व्यक्ति हो, बालेनले ठाउँ पायो भने गर्छ, तर बालेनलाई गर्न नदिएको थियो, रोक्यो।
भनेको अब उनको म्यान्डेट चाहिँ 5 वर्षको लागि काठमाडौँ महानगरपालिकाको दिएका हुन्, उनले त्यहीँबाट चाहिँ आफूलाई साबित गरेर देखाउँछन् हो।
अफकोर्स गर्न सक्छन् बालेन,
जस्तो अब फागुन 21 को निर्वाचनमै आउँ, त्यो निर्वाचनले नेपालको राजनीतिक कोर्स करेक्सन गर्छ भन्ने विश्वास छ तपाईँलाई?
छ मलाई छ।
त्यस्तै भयो भने पहिलो पार्टी को बन्ला, सरकार कस्तो परिस्थितिमा बन्ने स्थिति होला, आकलन त
अब मैले अहिले राजनीतिको उसमा त स्वतन्त्र व्यक्तिहरू सुन्नुहोस्, म स्वतन्त्र व्यक्तिहरू आउनुपर्छ।
हजुर।
यी राजनीतिभन्दा बाहिरका स्वतन्त्र व्यक्ति। तपाईँलाई एउटा ब्युरोक्रेसीमा 58 वर्ष नागेपछि के हुन्छ? You are disqualified, you are aged, you can go in your home, you can not work here, you can not think more भन्छ। तर अहिले 79का 80 इयर्स ओल्डहरू चाहिँ ओल्डेस्टहरू विधान बनाउने ठाउँमा विधायकको रूपमा छन्।
त्यही हजुर।
त्यसमा पहिलो कुरो सरकारले के गर्नु पर्थ्यो भन्दा निर्वाचन आयोगले म च्यालेन्ज दिन्छु, तिमीले 58 वर्षभन्दा माथिका व्यक्तिलाई संसद मनोनित हुन नदेऊ, योग्यता कायम गर।
नेपालको परिस्थिति त कस्तो छ भन्दाखेरि
सुन्नुहोस् म भन्छु, विधायक हुनलाई र विधान बनाउने विधायकले कम्तीमा स्नातकोत्तर पास गरेको हुनुपर्छ। यी औँठा छापलाई संसद बन्ने अधिकार छैन। कानुन बनाऊ, कसैको अन्डरमा नरहु।
अहिले त परिस्थिति कस्तो भयो नि, राष्ट्रिय सभाको सदस्य बन्नलाई कम्तीमा 35 वर्ष न्यूनतम उमेर हद 35 वर्ष राखिएको छ। जेनजीहरू त अहिले सर्वाधिक उच्च उमेर हद भनेको 28 का हुन्।
म तपाईँलाई भन्छु, कम्तीमा माथिल्लो सभा भनेको 35 वर्ष ठिक हो, तर माथिल्लो सभामा कस्ता व्यक्ति आउनुपर्छ भने श्रीमती नाताका, सालो नाताका, पुरानो पार्टीका होइन। त्योमा कस्तो आउनुपर्छ भने विद्वानहरू, एजुकेटेडहरू, कम्तीमा स्नातकोत्तर गरेका, PhD गरेका, कुनै विषयमा प्रसङ्ग उपाधि प्राप्त गरेका विख्यात व्यक्तिहरू आउनुपर्छ।
हजुर
कुरो बुझ्नुभयो भने त्यहाँ गएर अनुभवीहरू आउनु पर्यो, कानुनका ज्ञाताहरू आउनु पर्यो, समाजका सामाजिक व्यक्तित्वहरू आउनु पर्यो, गैर राजनीतिक व्यक्तित्व र योग्यता पुरा भएका व्यक्तिहरू समाजमा चिर परिचित, जसरी रामेश्वर खनाल अहिले अर्थमन्त्री भएर आउनुभयो नि, त्यस्ता व्यक्तिहरू फेरि आउन सक्छन्, जसले गर्दा देश बन्छ।
हजुर हजुर। गैर राजनीतिक व्यक्ति आवश्यक। हजुर। फेरि अघि हामीले 21 गतेकै निर्वाचनमा थियौँ, राजनीतिक कोर्स करेक्सन हुन्छ भनिराख्दाखेरि यो कुरालाई पनि हामीले बिर्सिनु हुँदैन। जस्तो नयाँ भनिएका वैकल्पिक भनिएका शक्तिहरू फुटमा, जस्तो कुलमान घिसिङले आज वा भोलिमा एउटा नयाँ पार्टी दर्ता गर्दैछन् एउटा गुट लिएर, रासपा आफ्नो गुटमै लागिरहेको छ, बालेन शाह मौन छन्। यसरी त फेरि पुरानाहरूलाई पनि सहयोग गर्ने होला नि,
होइन, तपाईँको अब जनताले चिनेका छन्, पुरानाले दिँदैन, नयाँलाई दिन्छन्। जनताले वैकल्पिक शक्तिहरू आउनुपर्छ।
नयाँहरू पनि एकजुट भएर आउनु पर्ला। हर्क साम्पाङको एउटा पार्टी, रवि लामिछानेको अर्को पार्टी, बालेनको अर्को, कुलमानको अर्को गर्दाखेरि त बहुत विभाजित हुने होला नि।
होइन, ठिक छ, त्यो त्यति बेला त्यति यसो सुन्नुहोस् न, योग्य व्यक्ति जतिसुकै विभाजित भए पनि योग्य व्यक्तिलाई जनताले चिन्नुपर्छ, योग्य व्यक्तिलाई समाउनुपर्छ, सोसाइटी एक हुनुपर्छ, समाजले त्यस्ता व्यक्तिलाई दिनु
फेरि नेपालको निर्वाचन प्रणाली पनि बिर्सिनु हुँदैन। हामीले समानुपातिक निर्वाचन प्रणाली हो, समानुपातिकमा भोट हाल्दाखेरि त एउटा सिङ्गो पार्टीलाई नै जाने हो, सङ्गठनिक रूपमा जाने हो, त्यसले त एमाले काङ्ग्रेसलाई नै फाइदा हुन्छ होइन र?
समान त्यसमा हुँदाखेरि तपाईँको जनताले चिन्नुपर्छ। अब समानुपातिकमा भोट हाल्दाखेरि के योग्य व्यक्ति योग्य पार्टीलाई हाल्ने, वैकल्पिक पार्टीलाई हाल्नुपर्छ, योग्य व्यक्तिहरूलाई होइन।
भनेको अब हामी यस बालेन शाहको विषयमा आउँ। बालेन शाहले अब 1800 रोपनी जग्गा चाहिँ अतिक्रमण, सरकारी जग्गा अतिक्रमण गरिएको छ। त्यसमा उच्च ओहदा, राजनीतिक व्यक्तित्वहरू, कर्मचारी, प्रशासनिक ब्युरोक्रेटका व्यक्तिहरू, सेनाका, प्रहरीका रहेका छन् भन्नुभएको छ, भनिरहेका स्टाटसहरू र तथ्याङ्कै सार्वजनिक गरिदिएका छन्। यसलाई कसरी लिनुभएको छ तपाईँले?
यो एक्ज्याक्टली हो। तपाईँको तत्कालीन उच्च पदस्थ कर्मचारीहरू, तपाईँलाई रेकर्ड दिन्छु, म प्रमाणमा बोल्छु, म उच्च पदस्थ कर्मचारीहरू जस्तो हेर्नुहोस् कसरी सेटिङ कसरी हुँदो रहेछ।
हजुर।
दरबार मार्गको अगाडिको
मल।
महल तपाईँको के भने नेपाल टक्सको जग्गा एउटा ब्युरोक्रेसीको सहसचिवले कसरीसम्म उ गर्ने, एउटा कित्ता उल्लेख गरेर दुईवटा तिनवटा कित्ता त्यो कति बेनिफिट लिएर आएर नेपाल आमाको चाहिँ नि माटोमा कसरी खेलेका रहेछन् ब्युरोक्रेसीका उच्च पदस्थ।
हजुर हजुर
मैले तपाईँलाई उच्च पदस्थ कर्मचारीको सम्पत्ति जाँचबुझ भने नि मैले।
हजुर
ल हेर्नुहोस् एउटा उदाहरण, तिनले एउटा कलम घुमाएको भरमा त्यहाँ कतिजनाले बदमासी गरेका छन्। यस्तै तपाईँ सुकुम्बासीमा भन्यो, सुकुम्बासीमा ओरिजिनल सुकुम्बासी छैनन्, जम्मा यहाँ हुकुमबासीहरू छन्।
हजुर। सुकुम्बासी भनेका त व्याख्या नै गर्नु पर्यो नि, कानुन त व्याख्या भनेको उसको वासस्थान हुने वा नेपालमा कुनै पनि
सुन, सुकुम्बासी म तपाईँलाई व्याख्या गरेर भन्छु।
हजुर
सुकुम्बासी भनेको त्यस्तो व्यक्ति हो जसले नेपाल अधिराज्यमा कहीँ उसको जग्गा जमिन, नेपाल अधिराज्यमा उसको कहीँ जग्गा जमिन पनि नभएको, कहीँ केही पनि नभएको, ब्याङ्क खातासम्म नखोलिएको, कहीँ जग्गा जमिनको नाममा केही पनि नभएको र ऊ चाहिँ एउटा चाहिँ बस्ने सहारा समेत नभएको व्यक्तिलाई सुकुम्बासी भनिन्छ।
हजुर हजुर हजुर,
तर नेपालमा सुकुम्बासी खोज्यो भने तपाईँको हार्डली 100 जना व्यक्ति पनि सुकुम्बासी छैनन्। यी के हो?
विशेष त काठमाडौँमा त अझै पनि पक्कै छैनन् होला।
तपाईँको काठमाडौँमा तपाईँको हेर्नुहोस्, नेपाल यस्तो ठाउँ, काठमाडौँ राजधानी यस्तो ठाउँ हो, यो चार भित्र बसेपछि मान्छे भोको बस्नु पर्दैन। मान्छे यहाँ आएपछि भोको जिन्दगी बस्दैन। यो मन्दिरै मन्दिरको सहर हो। यहाँ यो मन्दिरमा भगवान्को चाहिँ ऊ छ। तपाईँको चाहिँ हेर्नुहोस्, फेरि त हिन्दू धर्मको भएर उ गरिस् नभन्नु होला। मेरो यहाँ मन्दिरमा चाहिँ के छ भने यहाँ चाहिँ चर्च होलान्, तपाईँको ऊहरू विभिन्न ऊहरू होलान्, यहाँ छन्, आफ्नो ठाउँहरू छन्। यो ठाउँमा तपाईँको के छ भन्दाखेरि यहाँ सुकुम्बासी कोही पनि हुँदैन। यहाँ चाहिँ सबै काठमाडौँ जसले कभर गरेका छन् ती हुकुमवासीहरू हुन्। त्यो सम्पूर्ण जाँचबुझ गरेर यथार्थता जो सुकुम्बासी छन् तिनीहरूलाई सरकारले राम्रो व्यवस्थापन गर्नुपर्छ, हुकुमवासीहरूलाई अझै कारवाही गर्नुपर्छ। र अब सार्वजनिक जग्गाको हकमा भन्नुहुन्छ भने यहाँ सबै शक्ति
पावर, पैसा,
र पावर र पैसाको आडमा लुकेर यिनले बदमास गरेका छन्। तपाईँलाई मैले भनिदिउँ, टुकुचा खोला बालेनले खनेर खोला उदिन्छु भनेर लाग्नुभयो, उत्खनन गर्न सक्नु भएन, किनभने त्यो खोलाको माथि के गरिएको थियो, शक्ति र पैसाले काम गरेको थियो।
हजुर, उत्खनन गर्न खोजे,
शक्ति र पैसाले के गरेको छ, यस्ता खोला मिचेर खाने मान्छेले,
खोला नै पुर्दिन सक्ने गिरोह,
सुन्नु, खोला मिचेर खाने मान्छेले चौर जङ्गल पाए मिच्दैनन्। तपाईँको माधव कुमार नेपालले पतञ्जलीको नाममा कानुन मिचेर अरबौँ रुपियाँको भ्रष्टाचार गरे। यस्ता त
परोपकारी कार्य गर्ने संस्थाको नाममा
यस्ता कुराहरू गर्दाखेरि तपाईँको यहाँ चाहिँ 1800 रोपनी होइन, यहाँ 18,000 रोपनी जग्गा 1800 होइन।
जस्तो सुकुम्बासीहरूकै नाममा पनि राजनीति गर्न खोजियो। बालेन शाहले सरकारको जमिन जग्गा सरकारलाई नै फिर्ता ल्याउन खोजेका हुन्, उनले आफ्नो व्यक्तिगत रूपमा लिएर जान खोजेका होइनन्, बालेन शाहको आफ्नो नाममा गर्न खोजेका होइनन्। तर बालेनमाथि आक्रमण हुन थालेको छ, उनको घरमा आगो लगाउने, घर तोडफोड गर्ने भन्ने खालका अभिव्यक्तिहरू सामाजिक अभियन्ता भन्ने व्यक्तिहरूले नै दिन थाले।
त्यो अन्य त्यो कसैले पनि त्यो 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 बोल्न मिल्दैन। त्यस्ता व्यक्तिलाई के भन्छ, गृहमन्त्रीले ठाडो च्यालेन्ज दिएर कुनै पनि व्यक्तिले कसै कुनै व्यक्ति उसको स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, नागरिकको संरक्षण गर्नु, नागरिकको धन जन र सम्पत्तिमाथि रक्षा गर्नु सरकारको जिम्मा हो। गृहमन्त्रीले त्यसलाई चासो लिएर तुरुन्त चाहिँ त्यस्ता व्यक्तिहरू र त्यस्ता उच्छृङ्खल व्यक्तिहरूलाई तुरुन्त कारवाहीको घेरामा ल्याउनुपर्छ।
अन्त्यमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह अहिले चर्चा र आलोचना दुवैको शिकार भइरहेका छन्, चर्चाभन्दा बढी आलोचनाको शिकार भइरहेका छन्। तपाईँले चाहिँ उहाँको कामलाई वा गतिविधिलाई, उहाँका स्ट्याटसहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
बालेन शाह जस्तो राम्रो मान्छे देशले अहिलेसम्म पाएको थिएन। बालेन शाह जस्ता 8-10 जना व्यक्ति आउनुपर्छ, नेपाल बन्छ। I am going to support to him. He is always be a forward not backward.
हस्, समय संवादलाई धन्यवाद।
Thank you sir. हस्, जय होस्।